Hey guys, subscribe and press bell icon to never miss our video. Candlelight Entertainment.
Hello
hello बाबु।
हजुर हजुर बुवा, दर्शन।
दर्शन अनि यो सुन्न, यहाँ मितबालाई मैले पठाइदिएको छु काठमाडौँ घुम्ने रे होइन, मजाले घुमाइदिए होइन।
भन्नु न। हजुर हजुर,
अनि त्यसपछि मितबालाई अब 4-5 दिन त्यतै कति हुन्छ एक हप्ता जति घुमाइदिएन।
हुन्छ हुन्छ, म लिन जाउँला मितबालाई।
ल ल ल छिटो गइहाल्छ।
हस् बा, हस् हस्। ए रोशन, मितबालाई लिएर आ त, मितबा आउँदैछन् रे गाउँबाट काठमाडौँ घुम्नलाई। ल मोटरसाइकलमा हालेर ल्याइज मितबालाई, जा साँचो।
ओहो मितबा आउनुहोस्, बस्नु जाउँ घर जाउँ।
ए आइस
ल जाउँ।
फेरिमा लफङ्गा मितबालाई यहाँ हालेर बिस्तारै लानु छैन, कहाँ कुदाएको?
ए म त बस्नुभयो भन्छ यहाँनिर मितबा, बस्नु आउनु बस्नु।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर बुलेट बाइकमा।
मितबा घर आइपुग्यो।
कस्तो डर लाग्दो रहेछ बाइकमा।
मितबा झर्नुहोस् न, अब झर्नुहोस्, घर आइसक्यो यहाँ, अब कहाँ बसिरहेको हो यहाँ माथि, जाउँ झरौँ घरै।
कस्तो डर लाग्ने गरी बाइक चलाएको, अब यस्तो कहिले चलाइदिनँ।
झर्नु झर्नु मितबा।
ओ कस्तो मोजा बनाएको, घरमा कसैले मोजा पनि धुँदैन कि के हो? कोही छैन जस्तो, यही मौकामा एक राउन्ड चोप हानिहाल्नु पऱ्यो। मकैबाट खाइदिएको वायुले।
छ्या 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 छ्या, त्यो गनायो कहाँ ढल फुट्यो छ्या।
कटप्पा
कहाँ कटप्पा हुनु, हाम्रो मितबा हो मितबा।
ए मितबा आउनुभयो, नमस्ते।
नमस्तेले काम चल्छ, ल खुडु ल।
ल मितबा तपाईँ बस्दै गर्नु, म चाहिँ यसो चिया सिया बनाएर ल्याउँछु माथिबाट है।
ए चिया बनाउँछस्?
हजुर।
चिया बना होइन, रङ कडा चिनी कडा, दुधै दुध हाल, पानी नहाले फेरि गाउँमा अब दुधले नुहाइरहेको मान्छे।
त चिया बनाउँदै गर, मैले त खाजा ल्याइसकेँ मितबालाई। यी मितबा खानुपर्छ खाजा, आउनु आउनु मितबा।
होइन मिट छैन, मितबालाई त मिट चाहियो नि, मिट।
अब मिट त छ मितबा, तर मासु पसलमा छ, के गर्नु?
बस अनि टाउको त के भगडी कट काटिन्छ नि त, के हो
होइन होइन मितबा, यो अहिलेको स्टाइल हो।
स्टाइल?
ठिक छ। अनि मितबाको त अनि जुङ्गा दारी खतरा रहेछ नि, अनि यो खाँदाखेरि चाहिँ जुङ्गाले छेक्दैन मितबालाई?
खाने मुखले जुङ्गाले छेक्छ कै, कम कम खाइन्छ नि। अस्ति दसैँमा तिनवटा खसी सिधा यही जुङ्गा भएर हो, केही रोकेन केही छेकेन। ए बाबु नानी हो, तिमीहरूलाई मैले पापा ल्याइदिएको थिएँ, आओ पापा खान।
पापा पापा रे पापा रे, खै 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 छोड छोड ए छोड ए छोड
खै छोड, म जान्छु।
पापा पनि फेरि गजबको छ।
ए मलाई
ए मलाई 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 मलाई
कस्तो हानथाप गरेको, बरु मै बाँडिदिन्छु पापा।
मकै।
अनि केटाहरू यहाँ जग्गा चाहिँ कसरी छ?
जग्गा जग्गा यसरी पनि छ, यसरी पनि छ, यसरी पनि छ।
कसरी छ भनेर सोधेँ, आनाको कसरी छ भनेर पो सोधेको त।
कसरी कसरी मलाई के थाहा त नि, म के दलाल हुँ?
यत्रो सानो ठाउँ घर बनाएर बसेर चाहिँ जग्गा कसरी छ भने यसरी छ उसरी छ, आनाको कति छ भनेर पो सोधेको त।
कस्तो दुख्ने गरी हान्दो रहेछ बुढो। बुढो कहिले जाँदो रहेछ बरु त्यो सोध न, कहिले जाँदो रहेछ बुढो?
ओहो मितबा नरिसाउनुहोस् न हौ, नरिसाउनुहोस्। अनि सुन्नु न साँच्ची, तपाईँ कति समयको लागि यहाँ बस्ने अब हाम्रोमा?
अब त्यस्तो धेरै त बस्दिनँ होइन, तिमीहरूलाई के धेरै दुःख दिनु, त्यस्तै अब 4-5
आज 2 दिन भइहाल्यो।
4 दिन जम्मा 4 दिन।
ए मितबा के 4-5 मात्र,
6-7 6-7 नै बस्दा भइहाल्छ नि मितबा। के
अब 6-7 त अलि धेरै नै हुन्छ, तर तिमीहरू भन्छौ भने 5 महिना जति चाहिँ बस्नु नि त।
महिना
चिया पाउला हो। यसो गर न, चिनी अलिक कडा होला है, चिनी फेरि आफूले कडा खानुपर्छ। अब 70 वर्षको उमेर समेत सुगर लागेको छैन। चिनी चाहिँ अलिक कडा, रङ पनि कडा। दुधले नहेरा पानी गाउँमा दुध पनि मजाले हालिन्छ, पानी एक थप नहाल है।
खाउला दुध, आफूले त खान पाएको छैन दुध, दुध रे।
खाउला बुढा, चिनी चिनी धेरै धेरै यति चिनी खाने भने ल अब तिमीलाई चिनी हाल्छु म। खाउला अब सबै हालिदिन्छु तिमीलाई त खान्छौ चिया।
बुढोलाई दिने चिया चाहिँ कुन हो नि यहाँ मध्ये?
बुढोलाई उयो यतापट्टिको लेफ्टको कर्नरको, यो तँलाई, यो मलाई, यो दाइलाई, यो बुढोलाई। मितबा यी चिया यो तपाईँलाई यतापट्टिको यो
चिया ल्याएको छौँ हामीले, चिनी एकदम धेरै हालेको, एकदम स्पेसल चिया हो। यही हो है मितबा, यही
यो ऊ त्यो यो यो यो
यो अब यो खाऊ कि यो खाऊ, बुट्टा यस्तो यसमा फेरि राम्रो छ, बुट्टा फेरि यसमा भन्यो नि यसमा राम्रो छ, फेरि यसमा
ए मितबा मितबा मितबा
के गरे मितबा? के गरे यो?
फेरि मलाई त यही राम्रो लाग्छ। फेरि लास्टमा फेरि यो चाहिँ राम्रो छ,
के गरे?
फेरि यो खाऊ कि
गोलमाल है भाई, सब गोलमाल है।
मितबा मितबा।
सबै गिलास खान्छ।
गोलमाल है भाई, सब गोलमाल है।
ठुले खोइ त ठुले, ए ठुले तेल चिया सेलाए खाना आइ छिटो।
ओइ
के हो के हो? ओए नखा, किन नखानु? आफू जम्मैले खायो अनि आफ्नो दाइलाई चाहिँ नखा भन्ने, यस्तो मिठो चिया छ, दुधै दुध खा, खुर्किन आँखा चिम्लेर खा, सेलाइसक्यो।
सेलाइसकेको छ चिया पनि।
ए लाउन ठुलेलाई के हो हेरेर आयो त? ए लाउन के भयो अब? ए उठ्न बाबु, के भयो? के भयो दाइ? ए आफूले कस्तो अल्छी लागिसक्यो, निन्द्रा लागिसक्यो, ल म रेस्ट गर्ने। REST rest, ROOM room. Rest माने आराम, रुम माने कोठा, आराम गर्ने कोठा। गजबको कुर्सी रहेछ त, धारो सारो त्यस मजाले बसेर आराम गर्ने जस्तो। यस्तो एउटा कुर्सी गाउँमा लान पाएँ, चौतारीमा राखेर मजाले घाम तापेर आराम गरौँ।
ढोका खोल्न भने गाह्रो भइसक्यो मितबा।
म त मरै खोल्दिनँ, यस्तो आराम आइरहेछ, यस्तो आनन्द छ, त्यति खोल्छ रेस्ट गरेर।
ए मितबा के गरेर भने यहाँ 3-4 घन्टा भइसक्यो।
लो न, मेरो मोबाइल कहाँ गयो? ओइ रोशन, मेरो मोबाइल तैँले ल्यायो हो? अनि ओइ दिपेश, तैँले लगायो मेरो मोबाइल? छैन भन्छ ला, कहाँ गयो भने मोबाइल? यहीँ राखेको मोबाइल कहाँ जान्छ भने?
मैले ल्याएको छु सेल्फी खिचेँ नि। योगा गर्नुपर्ने आफूलाई, बिहान बिहान योगा गर्ने टाइम। ओहो ढोका खुल्दो रहेछ, केही छैन। यस्तो जब ढोका लाउनको लागि त मेरो भाइले काफी छ। ढोका लाउनु मात्र होइन, खोल्न पनि कत्रो कत्रो ढोका खोल्दैछु मैले।
दुःख साह्रै दियौ हामीलाई, जिउन गाह्रो बनाइदियो, पापा भनी झुक्याएर मकै भटमास पो खुवाइदियो, वायु छोडेर दियो थुप्रै पोच भयो तिमीलाई म मितवा। हामीलाई धेरै नसता मितवा, आफ्नै घर फर्केर जा मितवा, हामीलाई धेरै नसता मितवा, आफ्नै घर फर्केर जा।
कहिले जान्छस्?
बुढाले जिना हराम गरिदिइसक्यो हाम्रो।
भने कस्तो जाडो, यस्तो जाडोमा त्यो 5वटा तन्ना 2टा ब्ल्याङ्केट थियो त कहाँ गयो भने त्यो?
सबै बुढाले नि कहाँ टोयलेट गयो उसकै बास हुन्छ चाहिँ कस्तो।
आफ्नो बास यहाँ डस्टबिननेरि
त्यो त ओढ्ने एउटा सिरक पनि छैन भने।
आफ्नै घरमा नि भुइँमा सुत्नु परेको छ भने यस्तो यस्तो दिना सकिएन बा।
ओढ्ने पनि छैन। यसलाई त लखेट्नुपर्छ यो बुढोले त।
अब केही ट्रिक त लाउनु पऱ्यो हेर।
यसो गरौँ, त्यसलाई बुढोलाई चाहिँ अब त्यहाँ त्यो छ नि डोबाटो छेउ, त्यहाँ बाटो पनि जो पनि झुक्किन्छ त्यहाँ लगेर छोडिदिउँ, अनि हराएको हराइ हुन्छन्।
अँ हो, अँ ल, यसले आज बेस्ट आइडिया भन्यो है आज चाहिँ।
अब भोलि बिहानै हुन्छ, बिहान चाहिँ अब सबेरै उठेर चाहिँ अब घुम्न जाउँ भनेर चाहिँ लैजाउँ, त्यसपछि होइन।
अँ त्यही भने यसो काम तमाम गरिदिउँ। यहाँ हाम्रो जिना हराम गर्थ्यो यसले।
ऊ त्यहाँ माथि माथि त्यहाँ तल जानुपर्छ
पिकनिक जानुपर्छ आज।
ए पख पख, म पनि आउँदैछु। तेरिका झन् यस्तो।
ओहो ठुले आउँदै रहेछ ल। ल जाउँ, पिकनिक जानुपर्छ आज।
आज चाहिँ अहिले घरमा गएर मासु भात खानुपर्छ। यिनीहरू दुईजना मासु किन्न जान्छन्, तपाईँहरू म चाहिँ यसो घुम्न जाउँ होइन, अनि त्यसपछि रमाइलो गर्नुपर्छ नि मितबा।
हो त्यही गरौँ न त, हामी मासु किन्न जाउँ, यसले घुमाइन्छ
भइहाल्छ ल, जा जा जा।
ल ल ल, बाई बाई।
होइन। ल गयौँ है हामी।
ल मित भाइ नमस्ते। ल दिमागको प्रेसर नै रिलिज भयो यार आज त।
बल्ल क्या रिलिफ फिल भयो यार, कति बल्ल बल्ल गयो बुढो।
अब बुढो अब हराउँछ, अब बाटो बिर्सिन्छ, अब बुढो हरायो।
अब आज टन्न मासु भात गम गम खाने,
आज आनन्द हुने भयो, आज सुत्न पनि पाइने भयो।
अति आफ्नै खाटमा सुत्न पाइन्छ। अब त्यो बुढाको त्यो गनाउने पात छ्या।
मितबा, मलाई अलिकति यसो पिसाब लाग्यो होइन, अब तपाईँ चाहिँ एकैछिन यहाँ बस्नुहुन्छ?
जान्छ जा गरेर अब त्यो च्याप्यो भने फेरि पछि किडनी फेल हुन्छ अरे क्या। जा
हो त्यही त, त्यो अनि यहाँ सुन्नु न, यहाँ यो बाटो यो बाटो यो बाटो सबै उस्तै छ, यहाँबाट तपाईँ कतै पनि नजानु है फेरि, यहाँ फेरि झुक्किन्छ हराइन्छ नि फेरि है। यहीँ बसिरहनु, म एक मिनटमा आइहाल्छु ल।
हजुर ठिकै छ नि, हरियालीमा कहाँ हराउँछु म, गाउँको याद आयो क्या मलाई।
हो ल ल है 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 है।
हुन्छ।
Do do ba day up ba da dee da do hi do dee do da dee is I.
Yes, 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 we did it, we did it, we did it. ल अब भने बल्ल आनन्द भयो, बुढा गयो, मासु पनि मजाले पाकेको छ, मासु र भात ड्याङ ड्याङ दन्काउने हो, मजा आउँछ। वाउ, यस्तो रमाइलो, बल्ल बुढाबाट छुटकारा पाइने भयो। वाउ।
ओहो भर्खर आयो तिमीहरू, कहाँ गएको? यत्रो बेर खोजेँ मैले, भित्र टन्न मासु भात पकाएर छ, टन्न बजाइदिनु ल। भातको सिका छैन ल्याउ न एउटा झोल झोल मागी छ, झोल झोल खानु तिमीहरू। के गर्नु त, पखाले मागेपछि आउनै पऱ्यो नि फेरि। आराम भइछ टन्न मासु भात खाएर। यदि मेरो बाइकको आयु बढाउन चाहनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब।